ओ यहाँ पनि। वे समा समा समा।
यहाँ भोटो।
पाखा पाखामा भागिसक्यो माछा।
ल्याङ जस्तो।
ऊ यहाँ यहाँ। यहाँ हाँस्नु रहेछ। है देखाउ त।
हाल हाल बाटो बाटो बाटो।
माछा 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 माछा। विनय दाइले समाए माछा समाए समाए।
कहाँ जान्छ म छेडिया मेरो ढाडी।
ठुलो काने फगेटा है, काने फगेटा।
करान नकराइकन त गङ्गटाई।
जिन्दे हो क्या? उफ्रे त। दामी है।
लाउनु त यति रहेछ।
विनय दाइ नाइस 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 नाइस। यत्तिको जाँगर चाहिँ हुनुपर्छ है दुवाली फर्काउनु, खोला फर्काउनु भने पछाडि हुन्छ त यतिले।
चुडी खोला फर्किन्छ त।
ल ल ल, आज चाहिँ हामी बिरोटारबाट है ट्याक्कै स्टार्ट गरिरहेछौँ। गुड मर्निङ सबैजनालाई। ए गुड मर्निङ रे, 2:30 भइसक्यो अहिले चाहिँ। सो गुड आफ्टरनुन सबैजनालाई। के छ सन्चै आरामै हुनुहुन्छ होला सबैजना होइन? अब के भन्दा हामी बेरोजगारको जिन्दगी यस्तै छ, माछा मारेर जाला जस्तो जिन्दगी पनि। के छ लाउरे?
एकदम गुड।
एकदम गुड हो।
ए आज एउटा कुरो थाहा, उठेदेखि मैले मुखै त होइन।
आज कुन खोला जाने अरे? के? 2:30 भइसक्यो, मुखै देखाएन अरे लाउरेले। र असिम श्रेष्ठ झन् सुतेर भर्खरै उठेर यहाँ गुड मर्निङ भनेर पठाइदिएको। सबैजना अल्छी अल्छी के, अब अल्छी अल्छीले खेल्न जाँदैछ बल्छी। ए बल्छी होइन, आज दुवाली खेल्ने हो साँच्ची। Good morning.
Prank हानिरहेको
के जान्न भन्दै थिइस्? के लिएर आयो असिम? झुलो? के भर्खर यस्तो सानो स्वर नबोल नि, भर्खर उठ्यो भनेर यस्तो सानो स्वरले बोल्छ। पर्बल के हो तिमी त अनि बाख्रा डोराएर बस्या हो त? ल लागि है लागि अब।
यसले खतरा बनाउँछ कसम, पा खतरा बनाउँछ।
के बनाउँछ अरे? नाम भन्दैन नि त, परिचय भन्।
मेरो नाम चाहिँ रिजु तामाङ। तपाईँले फेसबुक सर्च गर्न सक्नुहुन्छ, केटीहरूले मात्र है फेरि।
ओए ओए
के अरे? केटीहरूले मात्र।
केटीहरूले मात्र सर्च गर्न सक्छ अरे। ल आज हामी चाहिँ नि पाँचजना भयौँ, असिम, विनय दाई, यता हाम्रो लाउरे अनि रिजय गरेर चाहिँ हामी पाँचजना भयौँ। असिम चाहिँ फेरि त्यो बाटा बाल्टिन छुटे भएर घरतिर लागेको छ है। यताबाट जाने होला नि, खोला खोला जाने होइन र नि?
किन जाने हो र यताबाट उहाँ माथि
खोला खोला जाने कि? हेर्नु यस्तो दामी ग्रिनरी छ अहिले चाहिँ। अघिसम्म चाहिँ पानी परिरहेको थियो, तर यो खोला त बढ्दै बढ्दैन त जति पानी परे पनि। कता जान लाउनु बा?
यसो गरेर भाग्ला माछा। कहाँ?
खोलातिर।
खालि माछा मार्न जान्छ कि यो लाउरे त?
आउँछ नि।
त
यो दुइटै यो झन् आजभोलि यस्तो गरेर नाच्ने भएको।
यो हाम्रो घर हो पुरानो।
ओह, हिँड्दा हिँड्दै यो पिपलटारी चौतारीमा आइपुग्यो है। पिपलटारी चौतारी भनेको चाहिँ यही हो, ठ्याक्क पिङ खेल्नलाई बनायो क्या, तिनवटा तिनवटा बोरा है।
भुइँमा हुन्छ।
यो पिपलटारी चौतारा चाहिँ फेरि असिमको मामा घर पनि हो कि के हो?
सबै मामाली हो यो घरै पुरै गाउँै मामाली हो।
हो र होइन होला। यहाँ फेरि भोलि पर्सि अब हेर्नु न कस्तो मजा आउँछ। किन मजा आउँछ थाहा तपाईँहरूलाई? यहाँ बल्छी खेल्न, गलगली खेल्न कम त मजा आउँछ त अनि। अलि बेला भएन कि अब हुन होला। यो भए पछाडि त फेरि बवाल हुन्छ नि। ल यस्तो दामी छ आजको मौसम पनि, जहिले पनि मौसम चाहिँ दामी नै हुन्छ। कताबाट हो बाटो? अनि बाटो चिनेन त अनि तिमीहरूको मामा घर पऱ्यो।
चाहिँ हामी धेरै माथि आइपुग्यौँ है, बिरुवाडा छोडेर। के भन्छ यसलाई, तामाङगाम रिजाइको गाउँ हो यो चाहिँ। ओ यता हेर्दा कहाँहरू तेरो घर? ठ्याक्कै हो यहाँनिर हो रे, देख्यो नि त्यही होइन, ऊ त देखेको ठाउँमा होइन? ए अँ ल, यिनीहरू चाहिँ अब हामीले अलि समय पछाडि गलगले खेल्ने ठाउँहरू खेतहरू हो, बबाले छ, प्रशस्तै रूपमा छ। यो पछाडि पनि टन्नै छ यस्तै फाँटहरू, सबमा हामी गलगले खेल्छौँ। लाउरे इन्जिनियर, फाइनली हामी खोला आइपुग्यौँ। लाउरे इन्जिनियर, के हो प्लान भन्दै त? के हो प्लान?
यहाँ थुन्ने अनि यता थुनेर,
यता थुनेर यता मार्ने रे सुरुमा, अनि त्यस पछाडि फेरि मेन स्पट चाहिँ तल छ कि, यताबाट यो पानी छ नि त, ठुलो पानी गएको छ, उतानिर खेततिर लगाइदिने, अनि त्यस पछाडि साइडको माछा मार्ने भन्ने प्लान हो। थुनौँ न त अब, पहिला यो थुनौँ कि, यसमा जति मर्छ मर्छ। अनि अब हामीले सुकाउन लागेको चाहिँ यही हो। योहरूमा अब जति फँगेटा बुदुनाहरू चाहिँ जति छ त्यति मार्नुपर्छ। यो झुल पनि ल्याएको छु है। यो फँगेटा माछाहरू चाहिँ अलिक फास्ट हुन्छ नि त, त्यही भएर यो भाग्न नदिनु भनेर मैले चाहिँ यो झुललाई चाहिँ यहाँनिर थापिदिन्छु। अब सुक्न लागेको चाहिँ, सुक्न लागेको चाहिँ अघिभन्दा धेरै सुकिसक्यो। एकदमै सजिलो स्पट छानेछौँ कि हामीले माछा मार्नलाई भनेर। यस्तो स्वाट्टै म झुल थापेर आउँदा नआउँदै केटाहरूले सुकाइदिन लागिसकेछ। के हो, सुरुमै माछा भेटायो तिमीले? मार्छौ त? ओए फँगेटा रहेछ यार। आमा, ल उद्घाटन भयो, उद्घाटन भयो। First shot, first catch of the day. फँगेटा फँगेटा फँगेटा, अब पानी सुक्यो, कहाँ जाउला हौ फँगेटा, कहाँ जाउला हौ मछली, हाम्रै डढिया। ओए माछा माछा माछा, खै के मारिस? फँगेटा, फेरि पनि फँगेटा। ए क्रोकोडाइल क्रोकोडाइल भयो। छिटो जाछौँ, छिटो छिटो, धेरै पानी छैन यहाँ त। छिटो माथिबाट पानी भरिनु लागिसक्यो, यहाँ त टालिहाल्नुपर्छ। अँ है, अब चाहिँ काम धमाधम भइरह, धमाधम धमाधम। माछा पनि, माछा र गौँडा पनि धमाधम मर्न थालिसक्यो। Nice nice nice. भेटाए वे ला के हाल्यो नि।
खोइ छोड्नु पानी खानु।
फेदिति कि फेदिति भए यहाँ त सानो सानो नै के काम त यो त।
खोइ छोड्नु।
समा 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 लहर समा समा के हो? ए घडोला पो रहेछ।
उता भित्तामा
वे पाखा पाखामा दौडिन थाल्यो यार। ल ल ल ल ल समा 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 ल।
त पुरै त। ल न
डरै छ त, पानी आइसक्यो।
ए अहिले त भट्टाटाटा माछा आउनु थाल्यो है। पानी
दाइ भाइ थुन्दै गर्ने त्यहाँ माथि।
भरिसक्यो पानी।
त्यो गौँडेल माछा हो कि।
जाऊ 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 तल उल्छ आसिम। ल है ल है ल है, गाउँले बल्ल माछा आउँदैछ। अँ यस यस लाउरे यस यस, माछा पनि मर्दैछ, रमाइलो पनि हुँदैछ। अब त भट्टाभट माछा निक्लिन्छ। मार है छिटो माछा। अँ ए कतिको रमाइलो भयो बर्खामा खोला उल्टिन हो। वे
समात्यो।
वे what is this? अर्को पनि छ यार यहाँ।
उल्छ न उल्छ, अहिले छोडिदियो।
ए कहाँबाट हो पानी आएको? आकाशबाट त आएन, भुइँबाटै आयो मात्र अनि अब।
ए माछा गङ्गटा सराबर पानी आएकै गरेको फेरि।
यसरी सोर्दै हिँड्नु हुन्छ क्या।
यो चाहिँ बालिम हो है, बालिम। यसलाई चाहिँ बालिम भनिन्छ, यसलाई चाहिँ बालिम हो यो। ए गडौला हो यो? ए बालिम पनि छ न त। अहिले देखाइदिउँला बालिम। गडौला पो रहेछ यो त, मिस्टेक भइहाल्यो। के गरे हो? यहाँ थुन्नुपर्छ यार, एक ठाउँमा त थुन्नुपर्छ। यो उचालेर त असिम नथिङ।
पानी हुचुक लागेको
यता यता पल्टा हो न, यता माछा हो कि
ओए
अलि मार्नु नभए क्या है।
ए क्या बालिम, बालिम हो कि गडौला हो यो?
गणौला हो कि
गडौला हो कि
सबै गडौला हो?
बाल्नु त लामो हुन्छ कि।
यो नि गडौलै हो? होइन होला, बालिमको बच्चा हो कि यिनीहरू?
खै होइन कि मेरो बाल्नु पाउँदैन
उता
कहाँ पाउँछ त बालिम?
उता माथि यहाँ
कहाँ गयो ओए? ए
यहीँ।
समय समय मारेन? नाइस नाइस, एक बाल्टिन हुन लागिसक्यो यार गङ्गटा शुद्ध त।
बिचमा।
मौसम रहेछ है तर
सकियो? The end हो लाउरे, सकियो?
परेछ झुलमा दुई चारवटा।
त्यसमा परेन।
परेछ नि दुई चारवटा।
पछि पछि गाह्रो गाह्रो गाह्रो।
उठाइदिने हो,
ल है यति मात्र मऱ्यो यो साइडबाट माछा।
उठाइदिने हो।
उठाइदियो नि त। के गर्नु त अब, अप्सन छ र अरू? कति परेछ अब झुलमा पनि हेर्नु पर्ने हुन्छ।
हजुर।
ऊ छ छ छ छ छ पुवाल छ कि के बरु? के हो यो?
ए गणौलाको भुसुनाहरू टन्नै छ होइन भने
यो बालिम होइन र? ए गडौला हो यो?
छोड्दै हो त, छोड्दै
मोटामोटी मात्र हाल्ने कि ठुल्ठुलो मात्र हाल्ने अनि सानो सानो छोडिदिने। खै के हो यी?
गणौला हो कि हजुर। हुन्छ भने पाइन्छ।
भा भा ल अब चाहिँ यता सब पानी यता लगाउनु पर्छ।
ओइ मासला
समेरेकै कमी थियो यहाँ, उल्झिन नसकेर कस्तो मिस गरिरहेको थिएँ।
ताला
खै फर्की त कस्तो कपाल काटेछस्? घुम्न घुम, फुर्रै घुम्न।
साइडमा
ए ल ल ल ल ल ल, अब हाम्रो यहाँ पानी थुन्ने कार्यक्रम हुँदैछ।
मगलायो
यो खोला चाहिँ स्वाट्टै बनाइदिने हो। ल्याइनस् अमिलो, ल्याइनस्? ल्याएन भन्छ यार, थुनिसक्यो त अनि। ल ल ल ल ल ल ल ल। के छ अरे असिम?
माछा हेर न यहाँ पानी हो।
कहाँ छ माछा भने के हो र भने? ल दुइटा कुलो बनायो, एउटा यताबाट एउटा यताबाट। अब पानी स्वाट्ट सुक्न लागिसक्यो यतातिर। बिना दाइले चाहिँ खत्रै काम गरे आज। समीरले चाहिँ कमरा हात लाग्यो बस्यो।
कम्मरा हातमा यत्रो चप्पल मैले थुने त नि सबै
आमामामा, कानै फङ्गेटा यार,
टन्नै परेछ झुलमा भनेमा पत्याउँदैन नि।
यस्तो यत्रो यत्रो परेको कि साँच्ची हो?
अँ साँच्चै हो, जा न हेर न यसलाई।
यता हेर्दा कत्रो झुलमा यत्रो यत्रो माछा पऱ्यो यार। बिना दाइले भने, ए बिना दाइले
थाहा पनि छैन।
लाउरेले भने
पानी बग्ने बिचमा छोडी जाने हेर।
पानी त यति भन्दा सुकाउन सकिने, समीर आएर हो कि अघि गएर हामीले सुकाएको थियौँ। परेको कि परेन बिना दाइ?
यो त यत्रो भएछ नि।
अघि यताबाट यत्रो बडा भन्छ।
यो लाउड दाइले हो कि त्यो भङ्ग पानी ठुलो भएर भएन भने कि पानी सबै यतापट्टि गएको अब अनि त्यो यहाँबाट जान्छ त अनि यहाँ सोधिदिनु न अलिकति सर नसो।
हो हो, अब यहाँ थुनिदिउँ न, यहाँ यसरी थुनिदिउँ न, यहाँ यसरी थुनिदिउँ न, यताबाट एउटा पानी पनि जान नदिउँ न, अनि यताबाट छिरिहाल्छ नि माछा त।
भाग्यो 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 भाग्यो। यसरी गरिदियो भने चाहिँ सर सबै झुलमा आउँछ क्या है, छोरिदिए है, उपाय नै छैन। यसरी हडाल्दै चाहिँ अब यताबाट झुलमा लानु पऱ्यो कि माछा जति सब। ल उठाम उठाम, अब जति सकियो त्यति मारियो माछा हामीले। लाउरेले भनेको झुलमा कत्रो कत्रो माछा छ अरे, ल हेरौँ ल।
दुलीको पऱ्यो होला।
दुलको परातिर फेरि ऊ होला नि।
ऊ हेर न
वे वे लिएर आऊ, लिएर आऊ, यहाँ बाल्टिन लिएर आऊ, एक बाल्टिन माछा छ, ठुल्ठुलो छ। मैले भने होइन, लाउरेले भने हो।
ए
वे नभन्दै ठुलो रहेछ यार। वे वे सब यहाँ रहेछ, हेर्नु न। आमा सानो सानो भयो नि, हेर। वे यहाँ हेर, यहाँ यहाँ हेर, यहाँ ए यता हेर न, यता यी माछा त। यस यस यस, गिभ मी बाल्टिन।
ए भन्ने त यो
यस, हेर्नु त, हेर्नु माछा। आमामा हेर, टन्नै रहेछ यार। रहेछ नि त फङ्गेटा चाहिँ होस्, फङ्गेटा त भागिहाल्ने के है, झुल नलिएर अब यति पनि नमर्ने यार।
मसिनो छ त रिलिज गर्दै के अरे यहाँ त खाना हाल्नुपर्छ।
यो त केही नि गर्नु पर्दैन हौ, यसको न आन्द्रा हुन्छ न हुन्छ। यो त सानो रहेछ साह्रै। ए यो त ठुलो छ फेरि, यो त ठिकै छ कि, यो चाहिँ सानो रहेछ। यसलाई चाहिँ यस्तोलाई चाहिँ रिलिज गर्नुपर्छ। ओए खत्रो रे, ओए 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 भाग्ला, झुल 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 थाहा। ओए अठायो। ओए झुल नगर न आसिम,
देखाला भने होला, यता पनि देखाउँदैन। खाने रहेछ।
ठुलै रहेछ यार, ठुलै रहेछ यार। थेचार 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 न ओए।
कहाँ जान्छ म छेडिया मेरै ढडिया।
ठुलो काने फङ्गेटा आयो, काने फङ्गेटा। छोडिदेऊ ल, सानो सानोलाई रिलिज, सानो सानो माछालाई रिलिज।
भोलि पर्सि मारेर हुन्छ है।
रिलिज रिलिज, सानो सानो माछा रिलिज। धेरै माछा मार्छ भने ठुलो खोला थुन्नु सरे भनेर अब यहाँ हामी ठुलो थुन्दैछौँ। अघि त सानो सानो थुनेको थियो, ठुलो हाते मालो गर्दै है ठुलो खोला थुन्न लागिरहेको छ। मैले चाहिँ मेन एकदम ठुलो त्यो र त्योभन्दा अगाडि समीरले लिएर आएको अमिलो खान पर्ने हुन्छ। हेर्न एक्लै आएको। खुर्सानी मात्र बोकेर आयो कि नुन खुर्सानी हो? ए सही हो सही हो, नुन खुर्सानी अमिलो। अब त भदौ लागिहाल्यो नि, भदौ लागेपछि त खाना हुन्छ।
नाइस दाइ नाइस।
को अरे बिरामी भएको?
म त भए सन्चो भइसक्यो।
हामी मात्रै खानु ल्याइदियो। ल हतार भयो दाइ हे।
ओइ
तेरिका ल ल।
रिचायो खाएर देखाइदियो एउटा दामी। आँखा सानो सानो भयो है, के हो के हो बिरेन दाइ भाग्नु पाइँदैन है एकछिन एकछिन।
म बिरामी छु, मैले नदेखाउनु।
सबले खायो, अब म चाहिँ के हेरेर नि होइन। ल है ल, खै के माछा मारे हो? कहाँ मारे हेर, तल नि झिँगा हुन्छ र।
माछा त्यहीँ तल।
ओए सबै झिँगै झिँगा रहेछ त है।
लन्डन खानुपर्छ।
ओए जिम्दै रहेछ त यार, कत्रो ठुल्ठुलो पा रहेछ त यसले त।
भर्खरै मारेर
ल नाइस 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 विनय दाइ, नाइस नाइस है। यत्रो पानी आइसक्यो यताबाट चाहिँ अहिले।
यताबाट सुक्न लागिसक्यो, अब यताबाट ठुलो पानी आयो नि त, सब यतापट्टि सर्लत्तै सुकाएर अनि यत्रो ठुलो रुवाहरू छ, अनि यहाँ मार्नुपर्छ माछा। नाइस नाइस लाउरे नाइस,
एडभान्टेज पाइयो यहाँ गएर डाँडा हेर्नु।
एडभान्टेज पाइयो हो।
अब के
ऊ हाम्रो के भन्छ अरे हो, पानी थुन्नेहरूलाई के भन्छ अरे? खोइ उयो ठुलो ढुङ्गामा छिर्यो, फेरि यो ढुङ्गामा छिर्यो। हाम्रो नवीन आएपछि चाहिँ पानी अब सुक्ने प्रबल सम्भावना देखिरहेको छु मैले।
सुकिसकेन मेरो।
ल यो रुवाको बोहनी भयो है, बोहनी भयो। उही पत्ला पत्ला गरे ऊ
चल्छु कि अहिले
गयो। यहाँ पनि मारे केटाहरूले।
सपना उतारिदिनु त
उयो उतापट्टि फाल्दैन, पाखामा फाल्दैन, उता माथिपट्टि फाल्दैन। नाइस, बलियो छ है, बलियो छ केटाहरू। त्यसै माछा गएर ऊ थेचार थेचार। Nice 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 piece यार, भिडियो गर्नु पाएन यार, छिट यार। पानी फेरि आयो माथिबाट। ओहो माछा मारै नभ्याउँदै यार। माछा त उए ऊ सबै तलै बग्यो।
हातैभरि आइसक्यो कता बाल्दिन।
यहीँ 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 हेर है।
हेर्नु यहाँ कत्रो।
ओ यहाँ पनि वे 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 छ छ छ टन्नै छ है।
यसो गरौँ फेरि।
ऊ ऊ ऊ ऊ माथि र तल एकचोटि
यहाँ भोटि
पाखा पाखामा भागिसक्यो माछा।
लामो जस्तो
ए बुधुरामा उयो उयो असिम कत्रो कत्रो छ यार।
पहला फेरि एकचोटि त माथि सुकाएर फेरि सुकाउनु पर्छ यो। हेर मेरो चप्पल खोइ। ओए उफ्रेछ पछाडि हेर्दा। कता कता त्यहाँनिर अगाडि पल्टिरह।
यहीँ पल्टिरहेको त माछा।
तल यतातिर मारौँ न सुकेतिर। फेरि एकचोटि उल्टिनु पर्छ यार, कस्तो टन्ने यार।
दामी दामी दामी। यहाँ ठुलो बुदुना कहाँ गयो यार?
एउटा बुझ्दैन
छ क्या यहाँ बुदुना छ, कतापट्टि छ? कस्तो लुका लुका गर्दो रहेछ भनेको।
छोडे छोडे छोडे। सरो सरो।
नवीनको माछालाई लौ कस्तो खाले हो त यो त?
गाह्रो यता
ऊ यहाँ यहाँ खै देखाउ त।
यहाँ हाँस्नु रहेछ। हाल हाल बाटो बाटो बाटो।
ए माछा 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 माछा। विनय दाइले समाए माछा समायो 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 समीरले समायो समीरले। खै विनय दाइ? अँ मसिन मसिन भयो नि, थुप्रो मार्नु पऱ्यो हुन्छ आज। ओइ कता बाल्टी? यो ठुलो ढुङ्गामा छ होला यार।
फास्ट फास्ट।
ओ यहाँ यहाँ राख समीर। ए माछा त आज त
पानी सक्यो पहिला केटा। पानी सक्यो यता। ढुङ्गा यो
एकछिन यहाँ कोटा लिनुपर्छ नि। पानी आयो पानी आयो, ल उठा उठा उठामा अब त। ए माछा ए ए
कसले टिपेर भ्याउने हो यो?
माछा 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 माछा।
करान नकराइकन टप्प
के ल जा, एक बाल्टिन भयो माछा गोजीमा हाल्ने रे।
कसले हाले यो चाहिँ? अनि यस्तो त हाल्न नहुने हो।
माछै टिप भएन तिमीहरू, गौँडो माछा कति धेरै यार, टिप भने केटा यार। टिप हो यहाँ, टिप नभनेको।
सक्यो फेरि यस्तोले त उ मर्छ यार असला।
कति धेरै
ल
बाटो लास्ट बाटो है, भाँडा खोज्ने है।
आजको माछा गङ्गटा सरबर।
हामी पनि फेरि बाटो खोज्न फेरि। अब कहाँ मार्ने हो?
अब घरमा, तिम्रो घरमा होइन ल अरे
ए घर त नि अब
के नमार्ने? मार्ने अझै?
मार मार जाऊँ न, हेरौँ अब राम्रो स्पोट देख्यो भने।
तल तल हेर्दै जाऊँ न, राम्रो स्पोट पायो भने फेरि मारिदिने।
हामीले नि खाएकै छैन।
ल तिर्खा लाग्यो, पानी खान आयो है। के भन्छस् त समीरे, माछा मारे कि नमार्ने त अब? बोल्दै बोल्दै हिँड्दै यता यति माछाले पुग्ने भए नमार्नु पर्यो, नभए मार्नु पर्यो। के भन्छस् त समीरे? ल है आजको माछा गङ्गाटा चाहिँ यति नै भयो। अब हाम्रो समीरलाई अतेस लागेर त्यही भएर अब घर जाने भन्ने कुरो भएको छ।
बाटोमा खनायो भने डर हुन्छ होला नि।
ल घर जाऊँ है ल है।
बाटोमा खनाउँ न।
ए अँ त नि खनाउनु त।
भोटी
कहाँ खस्यो? अहिलेसम्म पनि झिम्दै रहेछ त।
बाल्दै बाल्दै फेरि पानी झिक्छ त्यसो।
ए टन्ने रहेछ त यार, के गरे के गरे रहेछ अलि।
माछा
खल्न
कस्तो गर्ने र? कस्तो गर्ने र?
अलिक ठुलो बेसी सिकाइदिनु कि म। यस्तो भयो नि, अनि यस्तोलाई यस्तो पच्यात्त गरेपछि अनि यसरी आन्द्रा जान्छ कि। अब खोलामा धोएर गयो भने घरमा सजिलो हुन्छ नि त, त्यो भएर के त्यस्तो हो कि।
बुझिस् ल र।
ल हेर लाउरे यस्तो गर्ने अनि पच्यात्त
ओए हेर्छ कति धेरै भुसिना टाउकोमा।
अर्ग्याल अर्ग्याल
अरिङ्गाल।
कास्कीको टाउको माथि सानो अरिङ्गाल हो क्या, झिम्दैन।
यो गणेशलाई चाहिँ लामो रहेछ, ठुलो जिन्दै क्या।
खै देखा त लामो, कत्रो लामो हो।
बाममा छ भन्दै समाएको कि यसले त।
बालिम भन तेरो बाम
ए बाले म त खेलाइ बानी भने भन्छ, गणेशलाई माछा समाइन अरे।
हेलो नमस्ते, म शुभम गुरुङ। म फेरि पनि खाने बेला आइपुगिसकेको छु तपाईँहरूसँग जोडिन। यो चाहिँ अब म तपाईँहरूलाई खाना पकाउने के भन्छ तरिका सिकाउँछु।
तरिका।
गाइस, अब चाहिँ म माछा ताक्नु लाग्यो। सबभन्दा पछि आएर सबभन्दा पहिला खाने मान्छे म हो।
ल है आज दिनभरिको शिकार माछा र चिउरा। यहाँ असीम श्रेष्ठले अघि नै सुरु गरिसक्यो। असीम श्रेष्ठ एउटा गङ्गटा खाएर भनिदिनु पर्यो हाम्रो दर्शकवृन्दहरूलाई कस्तो भयो त दिनभरिको मेहनत अनि माछा?
गङ्गटा ए
यो त मेरो लागि।
नाइस बाबा उफ्रे त
झिम्दै क्या। ऊ त खाएको
के हाल्ने?
यो।
दामी है।
लालमोट त यति रहेछ।
अब सबैले चाहिँ माछा हान्ने, माछा र गौँडा हाने, म त चिउरा हान्छु है।
ल दिनभरि चिउरा मारे हात अहिले।
माछा लास्टै ठुलो छ, अगायो मलाई। ल त ल त।
बुदुना एकदम मनपर्छ कि मलाई।
ए हाँसे दन्दा क्या चम्चा ल्याएर काम भएन।
सो बबाल दिनभरिको सिकार है। सो हामीले चाहिँ फिसिङ गरेर इन्जोय गऱ्यौँ। तपाईँहरूले फिसिङ गरेको भ्लग हेरेर इन्जोय गर्नुभयो गर्नु भएन कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनालाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
ल ल, जय नेपाल।